हामीले जहाँ जहाँबाट समस्या भएर आएको छ ती ठाउँको अनुगमन गर्दाखेरि के भेटिरहेका छौँ भने हाम्रा नयाँ पालिकाहरू तिनीहरू त्यो अधिकारको प्रयोग गर्न सक्ने अवस्थामा रहेनन्। एक खालको अन्यलता भयो, औषधिको खरिद कसरी गर्ने हो भन्ने विषयमा एक खालको अन्यलता भएको हुँदा त्यसलाई कार्यान्वयन गर्न नसकेका ठाउँमा एउटा औषधिको समस्या देखिएको छ। अर्को समस्या के देखिएको छ भने हामीले स्थानीय तहलाई अधिकार दियौँ। कतिपय पालिकामा स्थानीय तहको प्रशासकीय अधिकृतले यो मेरो क्षेत्राधिकारको कुरा हो भन्छ, स्वास्थ्य मन्त्रालयको तर्फबाट खटिएको स्वास्थ्य मन्त्रालयको कर्मचारीले मेरो क्षेत्राधिकारको कुरा हो भन्छ र दुईवटा बीचमा कसको क्षेत्राधिकार भन्ने सन्दर्भमा पनि विवाद भएको हुँदा पनि कतिपय पालिकाहरूमा त्यो विवादका कारणले पनि औषधिको व्यवस्थापन गर्न सकेका छैनन्। र जहाँ पुगेको छ र औषधि खरिदको निम्ति पैसा कम भयो र अलिकति औषधि समस्या भयो भन्ने ठाउँ आएको छ, त्यो ठाउँमा हाम्रा मेडिकल स्टोरहरू विभिन्न ठाउँका 9वटा मेडिकल स्टोरहरू मार्फत औषधि पुर्याउने काम हाम्रा धमाधम मेडिकल स्टोरहरूले गरेका छन्। र यो माथि केन्द्रबाट पनि आपूर्तिको निम्ति प्रोसेसमा अगाडि बढिसकेको, टेन्डर भइसकेको सन्दर्भ छ। त्यसैले स्वास्थ्य मन्त्रालय औषधि व्यवस्थापन सम्बन्धीमा अत्यन्त सचेत हुँदै त्यसको व्यवस्थापनको निम्ति निरन्तर क्रियाशील छ। अब जहाँ जहाँ ती समस्या आउँछ त्यो ठाउँहरूमा समस्या समाधान गर्नको निम्ति, औषधिको व्यवस्थापन गर्नको निम्ति आफू तयार भएर रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।